यो जुन यो साइड छ नि, यो साइड चाहिँ फोटो र भिडियोको लागि एकदम बवाल ठाउँ हो कि यो चाहिँ एकदम बवाल सबैभन्दा बनाउँछ। हेर्नु न कति क्युट छ कि घरहरू पनि कस्तो क्युट छ। अनि घरहरूको छेउमा चाहिँ यो पार्क छ र पार्कमा चाहिँ यस्तो बवाल फुलहरू फुलिरहेको छ। So hello everyone, namaste and welcome back to my new another video. So my name is Birendra Bhujel. So I hope तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै आरामै छु। सो आजको भिडियोमा चाहिँ हामी हल्का यो साकुरा फुलको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ नेपालले जापानलाई उपहार स्वरूप दिएको थियो। र यो नेपाल र जापान बिचको चाहिँ यो जीवित प्राकृतिक यो चाहिँ एउटा जीवित प्रमाण हो, यो चाहिँ एउटा सम्बन्धको। सो प्राकृतिक रूपमा दिएको यो साकुरा फुल चाहिँ जुन अहिले यो जापानको विभिन्न सहरमा विभिन्न पार्कहरूमा चाहिँ जताततै सेतामै भएर फुलिरहेको छ। अनि सो यो चाहिँ नेपालले दिएको उपहार हो है त। सो यसको बारेमा हल्का कुरा गर्नेछौँ आज हामी। र यो चाहिँ म बसेको आडामै छ यो पार्क चाहिँ हाम्रो, भनौँ न यो अहिलेको लागि चाहिँ हाम्रो पार्क हो यो। सो यतापट्टि चाहिँ यहाँनिर चाहिँ म बस्छु भने र यो पार्कमा चाहिँ के के कुराहरू छन् टक्क घुम्नको लागि चाहिँ होइन। सो के के छ भन्ने कुरा मेन कुरा चाहिँ तपाईँहरूलाई सिधा देखाउँछु। सिधा देखाउँदा चाहिँ यो चाहिँ हो पोखरी। सो यहाँ पोखरीमा चाहिँ बबाल धेरै चाहिँ कछुवाहरू छ क्या, यति धेरै कछुवाहरू छ। सो म अहिले एकछिनपछि देखाउँछु त्यो पनि। र अरू बेला चाहिँ कस्तो हुन्छ भने अलि पुरै हरियाली हुन्छ यो पानी पर्ने बर्खाको टाइमहरू जस्तोमा चाहिँ। तर यो चाहिँ साकुरा फुल्ने टाइम हो। साकुरा फुल्दाखेरि चाहिँ यस्तो बबाल देखिन्छ यहाँनिर। सो अलि उतापट्टि चाहिँ यो जुन यो साइड छ नि, यो साइड चाहिँ फोटो र भिडियोको लागि एकदम बवाल ठाउँ हो कि यो चाहिँ एकदम बवाल सबैभन्दा हाम्रो पार्कको। सो पार्क यति ठुलो छ, यो घुम्न चाहिँ मलाई लगभग 1 घन्टै लाग्छ। यहाँबाट यो उतासम्मै छ। सो म पुरै पार्क त देखाउने छु। सो यतापट्टि पनि जान सकिन्छ, यहाँ पनि छ, तल पनि छ। बट यहाँको सबैभन्दा आकर्षक कुरा भनेको यस के छ भने यहाँ भुइँमा पनि यस्तो बबाल फुलहरू फुलिरहेको छ। सो म देखाउँछु। अनि त्यसपछि मेन भनेको त यो हो के, अब अलि उतापट्टिबाट यो साइडबाट हेर्दाखेरि चाहिँ यस्तो बबाल देखिन्छ र यो साकुरा चाहिँ पानीमा पनि यस्तो बबाल टल्किरहेको देखिन्छ। So let's go. यो चाहिँ सन् 1968मा चाहिँ नेपालले चाहिँ यो हिमालयन साकुरा भनेर चाहिँ जापानलाई चाहिँ एउटा मित्रताको हिसाबले यो चाहिँ राम्रो सम्बन्ध, मित्रताको सम्बन्धको कारण चाहिँ यो फुल चाहिँ साकुरा चाहिँ दिएको थियो। र यसको नेपाली नाम हो पैयु, जुन चाहिँ हिमालयन पैयु दिएको हो खास। यो भन्दा पनि अलि अर्कै खालको हुन्छ जुन चाहिँ नेपालले दिएको चाहिँ, त्यो चाहिँ यो साकुरा भन्दा चाहिँ अलि पहिला फुल्छ कि अलि सबैभन्दा सुरुमा फुल्छ, त्यसलाई चाहिँ हिमालयन पैयु भन्छ होइन। तपाईँहरूको आफन्तहरू जापानमा हुनुहुन्छ भने अहिले पुरै टिकटकहरूमा विभिन्न सोसल मिडियामा साकुरै साकुराको भिडियो, साकुराकोमा पुरा फोटोहरू खिचेको देख्नै सक्नुहुन्छ। सो अब ढिला नगरिकन आजको हाम्रो पार्कमा चाहिँ के के छ र त्यो पनि देखाउने छु। ढिला नगरिकन भिडियो चाहिँ स्टार्ट गरौँ भन्दा पनि 2-3 मिनट भइसकेछ कुराकानी गरेको। So let's go. थरी थरीका फुलहरू देखाउने क्रम जारी नै छ। अहिलेको लागि भने चाहिँ हामी नयाँ ठाउँ एक्सप्लोर गर्नेछौँ। यो चाहिँ अलिकति हेर्नु न कस्तो बबाल ठाउँ छ है। यो हल्का अलि अहिले चाहिँ अँध्यारो अँध्यारो हुन लागिसक्यो, त्यही भएर म चाहिँ छिटो छिटो भिडियो बनाउनु पर्ने हुन्छ। अनि हावाहरू पनि लगाइरहेको छ कि, सो साउन्डमा अलिकति डिस्टर्बेन्सहरू आउन सक्छ। सो यो ठाउँ चाहिँ अलिकति हेर्नु न कस्तो दामी सर्ट छ, हान्न मिल्छ कि। यो चाहिँ यस्तो छ, अनि टक्क माथि पुरै साकुरा फुलिरहेछ। यो बाटोमा सर हिँडेको एउटा भिडियो बनायो भने दामी देखिन्छ है। सो गाइज, यो अघि भर्खरको सर्ट चाहिँ तपाईँलाई कस्तो लाग्यो? बबाल देखेको थियो नि होइन। सो टक्क रोडको छेउछेउमा यस्तो साकुरा पुरा फुलिराखेको अनि यस्तो बबाल देखेको थियो नि है। मलाई त बबाल लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो अब चाहिँ हामी नेक्स्ट ठाउँमा जान्छौँ, जुन चाहिँ अहिले मैले स्टार्टिङ पोइन्टमा देखाएको थिएँ। सो यसलाई पनि के मिस गर्नु, यो यस्तो बबाल ठाउँ छ भनेर मात्रै यहाँनिर आएको हल्का तल। अब चाहिँ म जुन मेन ठाउँ भनेको थिएँ, सो बत्ती पनि बल्न लागिसकेको छ, अलि अँध्यारो हुन्छ कि सर्टहरू नराम्रो आउन सक्छ। सो त्यसैले चाहिँ म छिटो छिटो जुन अहिले चाहिँ म मेन पोइन्ट भनेको थिएँ त्यहाँ चाहिँ बबाल देखिन्छ। अब म त्यहाँ गएर केही सर्टहरू लिन्छु। सो हेर्नु होला है त तपाईँहरूले नि। सो अल राइट गाइज, म चाहिँ आइसकेँ जुन मैले अघि मेन ठाउँ भनेको थिएँ। सो हेरौँ, आज चाहिँ म तपाईँहरूलाई पुरै पार्क चाहिँ देखाउन सक्छु कि सक्दिनँ, तर यो मेन ठाउँको चाहिँ सर्ट चाहिँ म लिएरै छाड्छु। यस्तो बबाल देखिन्छ, आम्मामा दामी छ कि यो ठाउँ। बत्ती सत्ती सबै बल्न थालिसक्यो, तैपनि ठिक छ। यो सकेसम्म अहिले राम्रो राम्रो सर्ट लिने कोसिस गर्छु। यस्तो बवाल छ कि यहाँनिर चाहिँ ठाउँ है त। सो let's go, video हेर्नु होला है। सर्टहरू कस्तो लाग्यो कमेन्ट गर्नु। सो सुरुमा चाहिँ यो ठाउँ कस्तो ठाउँ छ भनेर देखाउँछु। सो यतापट्टि चाहिँ पार्क हो, यो पुरै यो सब पार्क हो। र यो पार्क पछि चाहिँ यतापट्टि चाहिँ पुरै यो चाहिँ भ्याली भनौँ न, पुरै यो घरहरू छ। र यहाँको मान्छेहरू जति पनि धनी भए पनि, जतिसुकै पैसा भए पनि यस्तो सानो ठुल्ठुलो नेपालको जस्तो ठुल्ठुलो घर चाहिँ बनाउँदैन, यस्तो सानो चुटुक्कको घर होइन, यस्तो टाइपको घरहरू बनाउँछ। हेर्नु न कति क्युट छ कि घरहरू पनि कस्तो क्युट छ। अनि घरहरूको छेउमा चाहिँ यो पार्क छ र पार्कमा चाहिँ यस्तो बवाल फुलहरू फुलिराखेको छ। मान्छेहरू जतिसुकै सम्पन्न भए पनि यो घर बनाउँछन्, तर उनीहरूलाई फेरि मन परेन भने 5-10 वर्षमा यो घर सस्तोमा पनि बन्छ, अनि 5-10 वर्षमा फेरि भत्काएर बनाउँदाखेरि पनि कम खर्चमा बन्ने भयो। यस्तो दामी छ कि यो ठाउँ चाहिँ। ल यस्तो बबाल घर छ, यो भित्रभित्र यस्तो दामी घरहरू छ होइन। सो यो पार्कमा चाहिँ यो पुरै सेतै चाहिँ अब चाहिँ यो साकुरा फुलिराखेको छ। मेन ठाउँ चाहिँ यही हो। र साकुरा सँगसँगै यो यस्तो फुलहरू पनि हेर्नु न कस्तो बवाल फुल्छ कि। यो जापानिजहरूलाई चाहिँ मान्नै पर्छ कि खाली ठाउँ देख्नै नहुने, रुख बिरुवाहरू रोपिदिइहाल्ने, फुलहरू रोपिदिइहाल्ने, यस्तो बवाल बनाइदिइहाल्ने कि हेर्नु न। अब म मेन ठाउँ देखाउँछु तपाईँलाई, अघिदेखि मेन मेन भनिराखेको छु, यस्तो बवाल देखिन्छ। सो त्यो ठाउँ चाहिँ यो हो गाइज होइन। यस्तो उताबाट टक्क हिँड्दै आएको, अनि यो टक्क यो बाटो जस्तो छ नि, यस्तो बवाल देखिन्छ है त। सो गाइज कस्तो लाग्यो त? सानो छ ठाउँ होइन, सानो भए पनि कस्तो बवाल देखियो नि त भिडियोमा होइन। पुरै फुलै फुल, अनि यो ठाउँ टक्क लोकेसन कस्तो बवाल छ हेर्नु त। टक्क त्यहाँबाट मैले सर्ट लिएँ, कस्तो दामी देखियो नि त। यस्तो बवाल छ कि यो ठाउँ चाहिँ। फुल हेर्नु न, यहीँ यति नजिक नजिक छ फुलहरू। सो गाइज यो चाहिँ मेरो एकदमै फेभरेट प्लेस हो, किनभने म फर्स्ट टाइम जापान आउँदा केही बुझेको थिइनँ, कतै केही चिनेको थिइनँ। सो म सधैँ यो पार्कमा आएर बस्थेँ, एकछिन आनन्द भए पनि, एक्लै भए पनि आनन्दले बस्थेँ। त्यति धेरै त एक्सप्लोर गर्दिनँ म ठाउँहरू। सो यो चाहिँ मेरो एकदम फेभरेट ठाउँ हो र फेभरेट ठाउँको म फेभरेट सर्ट लिन गइरहेको छु है त। So let's go guys. So guys अब रात पनि परिसक्यो, मेरो चस्मा पनि मैले खोलिसकेँ होइन। सो रात परिसक्यो, अहिले यहाँ बत्ती छ टाढामा र यो जापानको हरेक ठाउँमा गल्ली गल्लीमा अँध्यारो चाहिँ खासै कहिले पनि हुँदैन, किनभने पुरै जताततै जस्तोसुकै ठाउँमा यो यस्तो पार्कमा जताततै बत्ती छ, बत्ती नै बत्ती बलेको छ। सो पुरै पार्क त मैले आज देखाउन चाहिँ सकिनँ। यहाँनिरबाट यस्तो बवाल सर्ट देखिन्थ्यो है। अब के गर्नु, अब त्यो केही पनि देखिन्न अहिले गएर। सो यी ठाउँ ठाउँमा बत्तीहरू बल्छ, यत्तिको उज्यालो भए त हुन्थ्यो। सो अब हेरौँ है, पछाडि पनि पुरै यो बाटैभरि पुरै सेतै हो कि। सो गाइस तपाईँले आजको भिडियो इन्जोय गर्नु नै भयो होला। सो म जापान आएको पनि 1 वर्ष भइसक्यो। सो जसरी म चाहिँ नेपालमा हुँदाखेरि चाहिँ भिडियोहरू टन्नै बनाउँथेँ, त्यसरी चाहिँ भिडियो बनाउन पाउँदिनँ, किनभने अब यहाँ काम गर्न आएको, काम गर्नै पर्ने हुन्छ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? अब सकेसम्म त भिडियो बनाउने टाइमै हुँदैन, बनाउने कोसिस त गरिरहेको हुन्छु। सो होपफुली भिडियो चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि यति नै। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ bye bye, thank you for watching, love you all.